नमस्कार, सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी सर्भिस म्याडमहरूलाई म प्रसाद गुरुङको तर्फबाट एकमुष्ट नमस्कार, गुड मर्निङ। विशेष अहिले म यो उपस्थिति हुनुको कारण चाहिँ म तपाईँहरू समक्ष एउटा सानो मैले अनुभव गरेको एउटा मेरो एक्सपिरियन्स चाहिँ गानोजी टुथपेस्ट सम्बन्धी चाहिँ छ। यो टुथपेस्ट मैले डिएक्सनमा आबद्ध हुनुभन्दा अगाडि पनि युज गरेको थिएँ। जुन टुथपेस्ट मलाई थाहा थिएन यो के हो, यसको बेनिफिट के हुन्छ, यसले के काम गर्छ हैन, यसले गर्दाखेरि मेरो शरीरमा के फाइदा पाउँछ, मलाई के पनि थाहा थिएन त्यसको बारेमा। त्यो बेलामा मैले चाहिँ यो टुथपेस्ट युज गर्दै आएको अहिलेसम्म पनि कन्टिन्यू छ। र यही टुथपेस्टको माध्यमबाट मैले दुईजना मेम्बर बनाएको छु। मेरो एक्सपिरियन्स तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु है त। एक दिन म ड्युटीबाट आउँदै थिएँ, मेरो रुमभन्दा उतापट्टि रुममा, हामी एउटै फ्ल्याटमा छौँ, दिदीहरू हुनुहुन्छ उहाँ। त्यहाँको दिदी चाहिँ म ड्युटीबाट आउँदाखेरि एकदम मलिनो अनुहार लिएर बसिराख्नु भएको रहेछ। जस्ट मैले ढोका खोलेको थिएँ, भित्र हेरेँ, ढोका खुल्लै थियो, दिदी एक्लै बसिराख्नु भएको थियो मलिनो अनुहार लिएर। मैले भने के भयो दिदी? भन्नुहुन्छ भाइ म त एकदम बिरामी भएँ, पेट दुखेर साह्रो भयो। अनि मैले केही एक मिनट पनि टाइम लगाइनँ, तुरन्त गएर मैले चाहिँ यो डिएक्सनको गानोजी टुथपेस्ट अलिकति तातो पानीमा मिक्स गरेर उहाँलाई पिउन दिएँ। एक स्वाटमा नाक बन्द गरेर स्वाटै पिउनुहोस् भने उहाँले पनि त्यसरी नै पिउनुभयो, एकछिन रेस्ट गर्नुभयो। अनि मैले नास्ता बनाएको थिएँ, बिरामी मान्छे अब नास्ता के बनाउनुहुन्छ, अब छुट्टीको दिन आउनुहोस् दिदी सँगै बसौँ खाउँ भनेर मैले चाहिँ उहाँलाई नास्ताको लागि इन्भाइट गरेँ। नास्ता गर्नको लागि उहाँ आउनु हुँदाखेरि एकदम आधा घन्टामा एकदम अनुहारै चेन्ज क्या, एकदम कस्तो एकदम हँसिलो अनुहार लिएर, ओहो दिदी के हो एकछिनमा तपाईँको अनुहार पुरा चेन्ज भनेको। भाइ तपाईँले मलाई एकदम राम्रो काम, राम्रो दबाई दिनुभयो, म एकदम खुसी भएँ। दिदी मैले कुनै दबाई दिएको होइन तपाईँलाई, यो दबाई होइन, यो एउटा टुथपेस्टको एउटा तातो पानीसँग मिक्स गरेको एउटा सानो थोरै टुथपेस्टको रस हो, अरू केही पनि होइन। उहाँले एकदम खुसी हुनुभयो, धेरै धन्यवाद दिनुभयो मलाई त्यो दिनमा। अनि उहाँले चाहिँ धेरै कुराहरू सोध्नुभयो नास्ता खाने क्रममा चाहिँ, डिएक्सनको बारेमा, डिएक्सनको प्रोफाइल, डिएक्सनको प्रडक्टको बारेमा मैले सबै कुराहरू उहाँलाई स्पष्ट पारिदिएँ। एकदम खुसी हुनुभयो। अनि उहाँले चाहिँ तुरुन्तै उहाँको हस्बेन्डलाई चाहिँ फोन गर्नुभयो। उहाँको हस्बेन्ड यहीँ दुबईमा हुनुहुन्छ तर पर अलिक टाढा हुनुहुन्छ। उहाँलाई चाहिँ बोलाएर ल अहिले नै डिएक्सन जानु पर्यो भाइसँग, डिएक्सन गएर मेम्बर बनेर मलाई सामान चाहियो, यो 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 प्रडक्ट चाहियो भनेपछि त्यो दिनमा चाहिँ भ्याइएन, मेरो नाइट ड्युटी थियो। अनि अर्को दिन उहाँ दाजुको चाहिँ छुट्टी भएर आउने दिनमा चाहिँ मैले उहाँलाई अफिस लिएर गएँ, मेम्बर बनाइदिएँ। अनि मेम्बर बनिसकेपछि चाहिँ उहाँहरू अहिले चाहिँ डिएक्सनको प्रडक्ट युज गर्दै हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। उहाँहरू अहिले मोरेन्जी जुस, मसरुम पाउडर, गानोजी टुथपेस्ट, त्यसपछि लिन्जी ब्ल्याक कफी त्यो युज गर्नुहुन्छ। हिजो मात्रै गएर पनि उहाँले स्पिरुलिना क्यान्डी पनि लिएर आउनुभएको छ। भनेपछि उहाँहरू एकदम खुसी हुनुहुन्छ त्यो डिएक्सनको जुन मैले उहाँहरूलाई एक्सप्लेन गरे अनुसार मैले उहाँहरूलाई चाहिँ यो गानोजीको कमाल भन्नु पर्ला, गानोजी टुथपेस्टको कमाल। अनि अर्को एउटा त्यस्तै एउटा घटना, मेरो दिदी हुनुहुन्छ, मेरो दिदीभन्दा मेरो आफ्नै दिदी चाहिँ होइन, जस दुबईमा मैले उहाँलाई दिदी मानेको छु। उहाँले चाहिँ तिहारमा, रक्षाबन्धनहरूमा उहाँले चाहिँ मलाई टिका लगाइदिनुहुन्छ होइन, राखी बाँधिदिनुहुन्छ। उहाँको चाहिँ कस्तो प्रब्लम भने एकदम ज्यानहरू दुख्ने होइन, भित्र मासु हड्डीहरू एकदम कमजोर भएर दुख्ने। त्यो कारणले मैले उहाँलाई धेरै पटक कोसिस गरेँ, तपाईँ डिएक्सनमा जानुहोस्, डिएक्सनको प्रडक्टहरू युज गर्नुहोस्, तपाईँको भित्री केही प्रब्लम छ होइन, ब्लडको प्रब्लम छ, ब्लड सर्कुलेसनमा प्रब्लम छ भन्दाखेरि उहाँले केही नै होइन, केही नै होइन, कस्तो कस्तो डाक्टरको औषधि मलाई केही भएन, तेरो डिएक्सनको चाहिँ जुस लिएर पाउडरले मलाई ठिक हुन्छ। मैले भनेको दिदी ट्राई गर्नुहोस्, त्यत्रो औषधि खर्च गरिसक्नुभयो, हस्पिटल जानुभयो, एकचोटि ट्राई गर्नुहोस् भन्दाखेरि उहाँ मान्नु भएन होइन। अनि एक दिन म अफिस गएको थिएँ, त्यो अफिस जानेबाट फर्किँदाखेरि सायद मैले उहाँलाई भेटेको थिएँ। अनि मैले चाहिँ जबरजस्ती यो कोलगेट चाहिँ लानुहोस्, यो तपाईँको टाउको दुख्दा पनि यो लगाउँदा हुन्छ, पेट दुख्दा पनि यसको हल्का तातो पानीमा मिक्स गरेर खानुहोस्, अनि ब्रस गर्दाखेरि यही युज गर्नुहोस्, अरू कोलगेट युज नगर्नुहोस्। तपाईँको मुखमा घाउ खटिरा आएको, सास गनाउने, योले एकदम राम्रो कन्ट्रोल गर्छ, तपाईँ एकदम राम्रो हुनुहुन्छ यसपछि भनेको। उहाँले जबरजस्ती मैले आफ्नो खल्तीबाटै किनेरै उहाँलाई मैले जबरजस्ती दिएँ, उहाँले युज गर्नुभयो। अनि एक दिन टाउको दुखेछ, टाउको दुख्दाखेरि ओहो भाइले मलाई टाउको दुख्दा पनि युज गर्नु भन्नुभएको थियो भनेर चाहिँ उसले चाहिँ त्यो चाहिँ पेस्ट टाउकोमा दुख्दाखेरि लगाएर चाहिँ एकदम शीतल भएछ उसलाई चाहिँ। अनि उहाँको अर्को के प्रब्लम छ भने फेसमा एकदम कालो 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 दाग, त्यो माथि चिलाउने, त्यो बिबिरा जस्तो आउने, त्यो दाँत जस्तो हुन्छ नि, त्यो के भन्छ घमौरो जस्तो आउने, पुरा चिलाउने। त्यो चाहिँ जति औषधि गर्दा पनि कति छालाको डक्टरकोमा गयो होइन, कति औषधि गर्दा उहाँलाई ठिक भएन। अनि त्यो नभएपछि उहाँले चाहिँ के गर्नुभएछ, शीतल चाहिँ हुने उहाँले अनुभव गर्नुभयो टाउको दुख्दाखेरि लगाएर। अनि उसको पाला के गरेछ, निकालेर अनुहारभरि लगाएछ। मैले त लगा भनेको थिएन, मैले त्यसमा त मैले त के भनेको थिएन त्यसको बारेमा त। उसले चाहिँ टाउको अनुहारैभरि लगाएर शीतल हो नि, चिलाउन छोड्यो आनन्दले। अनि बस उहाँले केही समयको लागि चाहिँ राहत पाउनुभयो चिलाउनबाट। त्यो हुनाले उहाँले चाहिँ त्यो युज गर्न थाल्नुभयो। अनि त्यो युज गर्दै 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 जाँदाखेरि उहाँको त्यो चिलाउन पनि हट्यो। अनि बिस्तारै बिस्तारै उहाँको चाहिँ त्यो कालो पोतो, यो अनुहारमा पुरा कालो कालो मान्छेको अलिक गोरो हुनुहुन्छ, कालो कालो पोतो पुरा आएको, त्यो पनि हटेर गयो। अनि त्यो लास्ट विक थर्सडेको दिनमा उहाँ मेरो रुममा आउनुभएको थियो, राति बस्ने गरी, थर्सडे राति बस्ने गरी आउनुभयो। मेरो नाइट ड्युटी, म बिहान आएर मैले चाहिँ भेटेँ। अनि यसो हेरेको दिदी त एकदम अनुहार त क्लिन, एक हप्ता 2-3 हप्ता अगाडि एकदम त्यो कालो कालो डन्डी त्यो पोतो लिएर हिँडिरहेको दिदी अहिले त एकदम क्लिन। अनि मैले भने के साह्रो फाउन्डेसन लगाएर चाहिँ गोरी हुनुभएछ हौ दिदी त भनेको, के को हुन्छ नि, के हो त भनेको, धेरै डिएक्सनको कोलगेटले भनेर खित्का छोडेर हाँस्नुभयो। अनि मैले भने कसरी भनेको, एकदम चिलाउने अनि शीतल हुन्छ भने लगाउँदा लगाउँदा त मेरो त सबै गयो अनुहारको दाँतहरू भन्यो। ओहो, यो कुरा त मलाई पनि थाहा थिएन। अनि गएको बिहिबारकै कुरा हो यो, अहिले कति दिन भयो, आज मङ्गलबार होइन। अनि यो कुरा मैले ग्रुपमा सेयर गर्नलाई एकदम हतार गरिरहेको थिएँ, तर आफ्नो टाइम नमिलेको कारणले गर्दा अलिक लेट भयो। अनि त्यसपछि उहाँले चाहिँ भाइ मलाई पनि अब यसमा चाहिँ तैँले मेम्बर बनाइदिनु पर्यो, राम्रो रहेछ, खुसी लाग्यो, अनि मलाई मेम्बर बनाइदियो भन्नुभएको छ। अब मसँगै आफैसँगै टाइम नभएको कारणले गर्दाखेरि र उहाँको पनि छुट्टी नमिलेको कारणले गर्दाखेरि अफिसमा गएर उहाँलाई मेम्बर बनाउन चाहिँ पाएको छुइनँ। तर मैले चाहिँ मेरो अनुभवमा यो डिएक्सनको यो गानोजी टुथपेस्टले चाहिँ मैले दुईजना मान्छे चाहिँ फसाएँ भन्दा पनि फकाएँ, उहाँलाई कन्भिन्स गराएँ। मैले बोलीले कन्भिन्स नभएको उहाँहरूको यो प्रडक्ट युज गरेर चाहिँ उहाँहरू एकदम विश्वस्त हुनुभयो, खुसी हुनुभयो। अनि उहाँहरू चाहिँ मेम्बर, एकजना दिदी त मेम्बर भइसक्नुभयो, अर्को अब एकजना दिदी मेम्बर हुनलाई रेडी छ, उहाँहरूले विश्वास गर्नुभएको छ। र तपाईँहरू पनि यो डिएक्सनको कानोजी टुथपेस्ट घरमा नछुटाई नटुटाई राख्नुहोस्। बच्चा बुढा धनी गरिब केही हेर्दैन, यसले सबलाई स्वास्थ्य दिन्छ, राम्रो गर्छ, सबैको लागि राम्रो हो। हामी सबैले जतिखेर युज गर्दा पनि हुन्छ। तपाईँ दिनमा दुईचोटि टुथपेस्ट गर्नुहुन्थ्यो भने तिनचोटि युज गर्नुहोस्, नो प्रब्लम, एकदम राम्रो छ। त्यही भन्दै अहिलेको यो छोटो बसाइबाट म बिदा हुन चाहन्छु। हस् त सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी सर मिस म्याडमहरूलाई एक मुष्ट नमस्कार, गुड मर्निङ गर्दै म प्रसाद गुरुङ बिदा हुन चाहेँ। हस् त, ह्याप्पी गुड मर्निङ डिएक्सन।